नव नेपाल आधारभूत विद्यालयमा विद्यालयको 20औं वार्षिकोत्सव तथा अभिभावक समारोह भएको छ। देवचुली 10 भगवती टोलको नव नेपाल आधारभूत विद्यालयमा मंगलबार वार्षिक परीक्षा फल प्रकाशन, पुरस्कार वितरण, चन्दादाता तथा अक्षय कोष संस्थापक सम्मान, उत्कृष्ट शिक्षक सम्मान तथा पूर्व शिक्षक सम्मान लगायतका गतिविधि भए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केशव प्रसाद भट्टराईको अध्यक्षता तथा कुमारी ट्रस्ट हसौराकी संस्थापक ममी टेरेसियाको प्रमुख आतिथ्यतामा भएको 20औं वार्षिकोत्सवको अवसरमा प्रमुख अतिथि टेरेसियाले विद्यालयलाई चन्दा सहयोग गरिन्।
And I have not so much words, but I have to leave for other work. But I wish you all the best and I hope I can come back. I have some small donation, 20,000 rupees, so you can use for school items or books. And I will keep your love in my heart. And I believe the soul and the heart is the house of God. And I think no need to talk that much. And I want to say thank you for the exercise and the meditation. During the meditation, the birds were singing. And I will never forget this short visit. Thank you so much. And I want to donate not only money, I also want to donate love to you. Thank you so much for this visit.
स्वैच्छिक सहयोग गरेकी टेरेसियाले मञ्चबाट गरेको सम्बोधनलाई कार्यक्रमको अध्यक्षता गरेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केशव प्रसाद भट्टराईले नेपाली अनुवाद सुनाएका थिए।
धन्यवाद मम्मी टेरेसिया। उहाँलाई त्यहाँ जतिले देख्नुहुन्छ सबैले मम्मी भन्नुहुन्छ। उहाँ अहिले करिब करिब 75 वर्षको हुनुहुन्छ, त्यस कारणले हामीले पनि भन्दा मम्मी नै भन्ने गर्छौँ। उहाँ के भन्नुहुन्छ भने, म अहिले यहाँ आउन पाएँ, मलाई खुसी लागेको छ, तर केही केही कुरामा अलिकति दुःख पनि लागेको छ। थोरै नेपाली बोल्छु, त्यस कारण अलिकति अप्ठ्यारो पनि छ। यहाँले बोलेका सबै कुराहरू बुझ्दिनँ। 40 वर्षदेखि म नेपालमा काम गर्दैछु, नेपालमा छु। जब म स्कुलमा प्रवेश गरेँ, मैले यहाँ आत्मा भेटेँ, सोल भेटेँ, प्रेम भेटेँ भन्नुहुन्छ। त्यति मात्र होइन, जब स्कुलमा छिरेँ, चराचुरुङ्गीहरूले गाएको सुने, त्यसले मलाई झनै आनन्दित बनायो। जहाँ सोल हुन्छ, जहाँ आत्मा हुन्छ, there is heart of love भन्नुभएको छ, त्यहाँ प्रेमको खानी पनि हुन्छ, त्यहाँ प्रेम हुन्छ। त्यसै कारणले यहाँ मैले देखेकै छु, फुल अफ लभ र फुल अफ सोल छ। यहाँ माया, प्रेम र आत्मा सँगसँगै जोडिएको यो स्थान छ। कङ्ग्रेचुलेसन यो कमिटीलाई, यो स्कुललाई, यहाँ मलाई बोलाउनु भयो, म धन्यवाद पनि दिन चाहन्छु। यहाँ धेरै बोल्नुपर्ने छैन, यतिले नै धेरै कुराहरू व्यक्त गर्दछ। मसँग धेरै कुरा अहिले यहाँ नभए पनि एउटा सानो डोनेसन यहाँ टक्र्याउन चाहन्छु। यहाँ 20,000 रुपियाँ यो विद्यालयलाई अर्पण गर्दैछु। मैले यो विद्यालयलाई, यहाँ भएको यो समाजलाई मैले मेरो दिलमा राख्नेछु, मेरो मुटुमा राख्नेछु, हृदयमा राख्नेछु। मलाई विश्वास छ, जहाँ आत्मा र हार्ट छ, जहाँ माया छ, जहाँ प्रेम छ, त्यहाँ भगवानको पनि वास हुनेछ र यो भगवानको वास भएको स्थान हो। धेरै भन्नु आवश्यक छैन, यति नै काफी छ भन्दै उहाँले बिदा लिनुभएको छ। धन्यवाद।
सो अवसरमा देवचुली नगरपालिकाका लेखा अधिकृत नारायण ढकाललाई विद्यालयले सम्मान गरेको थियो। नव नेपाल आधारभूत विद्यालयका पूर्व शिक्षक समेत रहेका लेखा अधिकृत ढकालले आफ्नो पहिलो सेवामूलक जागिर सुरुवात गरेको विद्यालय र विगतलाई स्मरण गर्दै दुईजना विद्यार्थीको शैक्षिक खर्चको अपनत्व लिने प्रतिबद्धता जनाए।
वार्षिक रूपमा मैले यो विद्यालय परिवारबाट एउटा अनुमति लिएर एउटा कुराको चाहिँ म आज यहाँहरूमाझ घोषणा गर्न चाहन्छु। त्यो मेरो व्यक्तिगत घोषणा हो। यस विद्यालयमा अध्ययनरत विद्यालय व्यवस्थापन समिति र विद्यालयको निर्णय अनुसार त्यो अवसर मलाई विद्यालयले दियो भने यहाँ अध्ययन गर्ने वर्षको दुईजना विद्यार्थीका लागि उहाँको ड्रेस, पुस्तक, यहाँ लाग्ने अन्य शुल्कहरू समेत बेहोर्नको लागि व्यक्तिगत हिसाबले म नारायण ढकाल तयार। यो आगामी शैक्षिक सत्रबाट दुईजना विद्यार्थीको पढाइको जिम्मा व्यक्तिगत हिसाबले म नारायण ढकालले लिने यहाँहरूलाई अनुरोध गर्दै मैले गर्नेछु भन्ने प्रतिबद्धताका साथ यहाँहरूले जुन अवसर दिनुभएको छ, जुन सम्मान व्यक्त गर्नुभएको छ, यसले मलाई थप जिम्मेवार बनाएको कुरा यहाँहरूमाझ व्यक्त गर्दै र यस विद्यालयको आगामी दिनहरूमा थप सफलताको शिखरमा पुग्ने छ भन्ने विश्वासका सहित शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
वार्षिकोत्सव समारोहमा बोलेका विद्यालयका संरक्षक एवं संस्थापक अध्यक्ष श्याम शर्मा भुसालले विद्यालय स्थापनाको औचित्य र नवनेपालले शिक्षा क्षेत्रमा पुर्याएको योगदानको चर्चा गरे।
समाजमा शिक्षाको विभेद हुनु हुँदैन, शिक्षा समान पहुँचमा हुनुपर्छ भन्ने लामो सङ्घर्षको एउटा सहयात्री भएको नाताले मलाई पनि त्यो मानस पटलमा घचघच्यायो र स्वयं त्यसको नेतृत्व गर्ने अवसर पनि प्राप्त भयो। र यो विद्यालयमा शैक्षिक विभेदको अन्त गर्ने उद्घोषसहित नयाँ नेपालको यहाँ विद्यालय स्थापना गर्दै यहीबाट नेपालको परिवर्तनको गणतन्त्रको आन्दोलनको शङ्खघोष गर्दै नवलपुरका सबै राजनीतिक अगुवा व्यक्तित्वहरूको यहाँ ठुलो उपस्थितिले यो नवलपुरको आन्दोलनको नेतृत्व यहीँबाट सुरु गरेको थियो।
देवचुली 10कै पृथ्वी माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर घरती मगरले विद्यार्थी बालबालिकाको शिक्षण सिकाइमा घर परिवार र अभिभावक वर्गको भूमिकाको बारेमा सचेतनामूलक भनाई राखेका थिए।
विशेष गरी विद्यालयमा शिक्षक शिक्षिकाजीहरू लगायत समितिका पदाधिकारीजीहरू, घरमा आफ्नो बाबु नानीहरूलाई विद्यालयसम्म पुर्याउने हुने कुशल अभिभावकजीहरू र विद्यालयमा अभिभावकको रूपमा नभए पनि, आफ्नो बाबुहरू नानीहरू नभए पनि तर विद्यालयलाई माया गर्नुहुने, शिक्षाप्रति चासो राख्ने बौद्धिक व्यक्तित्वहरू, शिक्षाप्रेमी, समाजसेवी, यी सबैको महत्त्वपूर्ण भूमिका भएको कारणले गर्दा पनि यस कुनै पनि विद्यालयमा साना बाबु नानीहरूले उज्जवल भविष्य निर्माण गर्नको लागि सहयोग पुगेको हुन्छ। यसैमा सबैको भूमिका त्यत्तिकै महत्त्वपूर्ण भएको कारणले गर्दा सबभन्दा विद्यार्थी बाबु नानीहरूलाई हामीले विद्यालयमा त्यत्तिकै महत्त्वपूर्ण हामीले ध्यान दिनुपर्छ भने र बाबु नानीहरू 6 घन्टा विद्यालयमा बिताइसकेपछि बाँकी 18 घन्टा चाहिँ हाम्रो बाबु नानीहरू हामी अभिभावकसँग भएको हुनाले गर्दा हाम्रो विशेष भूमिका रहेको हुन्छ। विद्यालयमा एउटा शिक्षा ज्ञान लिन्छन् भने अर्को शिक्षा हामीले थप ऊर्जाको लागि हाम्रा बाबु नानीहरूको भविष्यको लागि हामीमा ठुलो जिम्मेवारी बोकिएको हुन्छ।
विद्यालयका प्रधानाध्यापक रामप्रसाद गौतमले विद्यालयको पृष्ठभूमि, समीक्षात्मक शैक्षिक तथा भौतिक स्थिति सहितको शैक्षिक वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए।